नमस्ते दादी।
ल अर्जुन साप्कोटाको उपस्थित है।
जति सक्नुहुन्छ मोनिटरमा।
त्यसले क्याप्चर गरिराखेको त्यसलाई। हेलो हेलो, नमस्ते नमस्ते, झोरले झोरले है। Welcome to back my YouTube channel है। ल स्वागत छ मेरो भिएलओजीमा है।
A few moments later.
मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, आमामा जात्रामा त यस्तो वाल भइरहेको छ कि हानाहान भो ताना तान भो यस्तो रहेछ होइन, यस्तो वाल भइरहेको छ कि।
यहाँहरू सबै तर्फबाट र सँगै ज्वालामुखी गाउँपालिकाको तर्फबाट सबैभन्दा पहिला
ल हामी चाहिँ बियर खाँदैछौँ, व्हाइट बियर है।
यो महोत्सवमा हामी सरकारको उपलक्ष्यमा
है देख्न सक्नुहुन्छ तपाईँहरू ज्वालामुखीको प्राङ्गणमा त होइन सब यस्तो प्याक छ कि प्याक होइन।
सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सो हजुरहरूले पनि देख्न सक्नुहुन्छ यस्तो होइन, यस्तो भिडभाड छ कि होइन, आमामा सबै देख्न सक्नुहुन्छ कि।
र आज हामी कार्यक्रम गरिरहँदा ज्वालामुखी गाउँपालिकाले प्रत्येक आर्थिक वर्षमा खड्कदेवी महोत्सव मेला गर्ने विनियोजन गरेका छौँ।
ल है पसलहरू भने त्यस्तै बिजी बिजी के यस्तो के
यसै आर्थिक वर्षमा पनि यो महोत्सव सफल बनाउनको निम्ति सरकार, स्थानीय सरकारको तर्फबाट रु 8 लाख विनियोजन गरी हामीले यो
यति घुइँचो छ कि कोही बेला होइन यहाँ एउटा माखो नहिँड्ने बेला के।
कार्यक्रम सुरुवात गरेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, यहाँ धेरै कुराहरू निस्केका छन्। म स्थानीय सरकारको नेतृत्व गरेको हामीले 3.5 वर्ष भएको छ। यो बिचमा हामीले समृद्ध ज्वालामुखी बनाउन, समुन्नत ज्वालामुखी बनाउनका निम्ति थुप्रै योजनाहरू सार्यौँ।
फोनहरू न
जनआकाङ्क्षा अनुसार, जनभावना अनुसार ज्वालामुखी गाउँपालिकाका आम जनसमुदायले चाहे अनुसारका हामीले सबै काम गर्न सकेनौँ होला। तर समृद्ध ज्वालामुखी बनाउने अभियानमा ज्वालामुखी गाउँपालिकाका सडकहरू किन नहोस्, पूर्वाधारका क्षेत्रहरू किन नहोस्, खानेपानीको क्षेत्र किन नहोस्, स्वास्थ्यमा किन नहोस्, कृषिमा किन नहोस्, पर्यटनमा किन नहोस्, धार्मिक स्थलमा किन नहोस्, हामीले कहीँ न कहीँ ज्वालामुखी गाउँपालिकाको स्थानीय सरकारले आम नागरिकको अपेक्षा अनुसार काम गरेको छ भन्ने अनुभूति दिने गरी काम गरेका छौँ।
देख्न सक्नुहोस्। ल महादेव कि के हो, जात्रा लाग्यो के हो,
हामी निर्वाचित भइसकेपछि निरन्तर रूपमा स्थानीय सरकारको तर्फबाट खड्कदेवी मन्दिरको उत्थानका निम्ति पनि हामीले निरन्तर बजेट विनियोजन गरेका छौँ।
मिठास तरिकाले। ल खोइ त हान्नुपर्छ कि है।
प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि निरन्तर योजनाहरू माग गरिरहेका छौँ। अघि नै केही पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, हामी निर्वाचित भइसकेपछि ज्वालामुखी गाउँपालिका चारवटा अन्तर प्रदेशीय सडकहरू कालो पत्र गर्न सुरु गर्यौँ।
हेर न यता तल क्या तल, आम्मा
अहिले वडा अध्यक्षज्यूले भन्नुभयो, दुईवटा मन्त्री यसै गाउँपालिकामा बन्नुभयो। तेस्रो मन्त्रीको रूपमा हामीले ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 थाईवासी हुनुभएका ज्वालामुखी गाउँपालिकाका नेता पनि हुनुहुन्थ्यो, अहिले धादिङ जिल्लाको नेता पनि हुनुहुन्छ, हाम्रो अग्रज पनि हुनुहुन्छ। हामीले आज कार्यक्रममा ल्यायौँ। तपाईँहरूलाई याद होला, यसै मञ्चबाट मैले गत आर्थिक वर्षमा हामीले योभन्दा दोस्रो, हामी निर्वाचित भएको दोस्रो वर्षमा बागमती प्रदेश सरकारको मुख्यमन्त्री लिएर आएर यहाँ बोलिरहँदा मैले भनेको थिएँ, माननीय मन्त्रीज्यू, यो मञ्चमा बोलिरहँदा तपाईँले पुग्ने काम बोल्नुहोला, आश्वासन दिएर नजानुहोला भनेको थिएँ। र योजना माग गर्न जाँदा हामी खड्कदेवी मन्दिरलाई हामी हरेक वर्ष पैसा छुट्याउँछौँ भन्नुभयो, तर उहाँले भनेअनुसार छुट्याउन सक्नु भएन। आज यहाँ बागमती प्रदेशकै आन्तरिक मामला तथा मन्त्रीज्यू हुनुहुन्छ, नागरिक यो मञ्चमा बोल्दा तपाईँले बोलेका कुरा पुग्ने गरी मात्रै काम हामीले ज्वालामुखी गाउँपालिकामा तपाईँले भनेअनुसार चारवटै बाटाहरू पूर्ण रूपमा कालोपत्रे गर्न सकेन होला।
भाषण कडा है, नेताहरूको भाषण चाहिँ डेन्जर हुने होइन, गर्ने के होइन, तर पनि हामी पनि होइन एक इन्ची होइन गाडी थियो त्यो बाटो हिँड्दै आउँदै हो होइन। यो नेताहरूको त्यो होइन भाषण नै ज्यादा हो कि।
अहिले कुरा उठेको छ, ससा अमराई दरभङ्गा सडक सङ्घीय सरकार माननीय रामनाथ अधिकारी मन्त्री भइसकेपछि यो आर्थिक वर्षमा आन्तरिक समस्याको कारणले गर्दा बोलपत्र आह्वान हुन सकेन।
म त हामी पनि है ट्याक्क लाएर त ट्याक्क होइन महोत्सवतिर हामी पनि ल यस्तो रमाइलो तरिकाले हामी त होइन हामी बियर अब खाँदै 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 होइन हामी खाँदै पनि यति इन्जोय तरिकाले आयौँ कि होइन, यस्तो वाल रमाइलो तरिकाले आइरहेको छु कि होइन।
आजभन्दा 16 दिन पहिला मात्रै नीलकण्ठ नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष र नीलकण्ठ नगरपालिकाको मेयरसँग बसेर मैले आन्तरिक सहमति गरी बोलपत्र आह्वान हुने गरी चरणमा पुगेको छ। जुन चाहिँ जेनजी आन्दोलन भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको कारणबाट अर्थ मन्त्रालयमा रोक्का भएको रु 3 करोड रुपियाँ फुकुवा गरी अब आउने हप्तामा त्यसको बोलपत्र आह्वान हुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
सो है ल यो त ज्वालामुखी है गाउँपालिका है।
अघिल्लो आर्थिक वर्षमा आन्तरिक विवादकै कारणबाट 1 करोड रुपियाँ र यो
भ्लगमा त होइन को कोले हेर्नुहुन्छ होइन टक्क त्यसमा हान्नु होला है, तपाईँहरू पनि कमेन्ट गर्नु होला। नाटक नि बुढाको।
होइन ठिक छ ठिक छ, बत्तलै ngapi ठान्दै।
थोरै रिभो बढाउनु पर्यो, अलिकति बेसी सब बढाउनु पर्यो ट्र्याकहरू। नमस्ते दादी,
ल अर्जुन सापकोटाको उपस्थित है,
सबैजना सुन्नुहुन्छ? जति सक्नुहुन्छ मोनिटरमा आवाज सुनिरहनु भएको छ।
एकदम है एकदम अर्जुन सापकोटा।
आहा, कस्तो राम्रो मायाको लागि धेरै धेरै धन्यवाद, साह्रै खुसी लाग्यो। एकछिन हल्ला सुन्दिउँ त।
म चाहिँ भाडमा चाहिएको।
दसु तिमीले ल्याएको कलाकार गीत गाउनलाई हुचेर
ए यसलाई त मैले यस्तो चेताइदिएको नि आज, यसले मलाई 6000 दिनुपर्छ। अब नाप्ने हो
धेरै धेरै माया मेरो भाइहरू,
नाच नाच
तिमी रोसियान छेडे मजा
मेरो साथीहरू, मेरो बिस्तारै है, बिस्तारै यो मायाको लागि धेरै धेरै आभारी छु।
किन खाएन? मुजी ल्याउ न, मुजी बियर लिएर आऊ त। म बियर मात्रै
दाइ आउनु न। ओए यो दाइ यहाँ यो ह्यान्डल गर्दै
हो,
थोरै सानो गर्नु
तपाईँले
म यहाँ बस्छु के पहन
किबोर्डको साउन्ड
ठाकुर म
होइन पहन कसम दाइले हल्लाउँछ क्या दोस्त।
थोरै सानो छ।
म यो अर्जुन सापकोटाको त केही क्लिप्स लिनु पऱ्यो क्या
ओके, thank you दाइ। अझै अझै सानो
कसम।
जाऊँ न भोलि सँगै जाऊँ न
किबोर्डको अझै सानो गर्नु साउन्ड।
ल
काठमाडौँ। म
ल रेडी, सबैजना रेडी हुनुहुन्छ?
ए दिदीहरू त यहीँ दिदीहरू पनि छ हौ यहाँ।
रेडी, सबैले सँगै गाउँ है, रिभो बस्छ।
पछाडि त हेर्नै हुन फर्केर हेर है।
सँगसँगै जिउला नि,
ए मुजी खालि यस्तै गीत गाउने
जोवन दिउला नि, ए जोवन दिउला नि, सबैले हाझलीको
अब यो सुरुवात यस्तै गाउने हो क्या। यिनीहरू कहाँ केटा हो यिनीहरू?
कुन हाम्रै गाउँ हो।
कोही चिन्दैन
लायो के रे मोहनी,
कसम।
क्यारम मोहनी, ए क्यारम मोहनी, सबैले।
ल अहिले यहीँ बसिरह, म आउँछु ल है।
ल तिम्रो कलाकार लिएर आएर चाहिँ हामी त कोही लिएर आएन यार, सिङ्गल हो मुजी।
है म त लावारिस हो, म त लावारिस हो।
कहाँ लाने त आज हामीलाई?
कहाँ जाने, कहाँ जाने?
कलाकार लिएर आउने मान्छे सानो ठाउँमा त सानोतिनो ठाउँमा बस्दैन,
आज चाहिँ घोडा टेकाएर यिनीहरूलाई यहीँ राख्ने हो। यो पनि मेरो होइन, होटल छ त यहाँ।
के गाडीमा सिधिरहने हो र? अनि हामी त्यही गरेर सिध्यौँ।
हो त्यही गर्ने। पछि पछि कलाकारसँगै बाइक लिएर आउने, यहाँबाट निस्केपछि गाडी सँगसँगै आउने, पछि पछि स्कटिङ हान्दै आउने, त्यहीँ इन्जोय गर्नुपर्छ ल।
ल ल
म यो आयोजकहरू त सबै मेरै मान्छेहरू हो त यहाँ।
ल ल दोस्त, ल
हो भने है।
ल दोस्त, ल ल
ल ल यहीँ बसिरह। ओ दाइ अर्को
ल गराउ नाच ल।
पोस्टेको थरी बनाउनु न, पोस्टेको मात्र,
ल ल ल ल यता नाचे
पोस्टेको मात्र बनाउनु, पोस्टेको बनाउनु
किन? किन
पोस्टेको तान्नु न।
भिडियो?
यसको मात्र के उदितको के माथि
कतिको रमाइलो भयो पनि।
ल है हाम्रो चाहिँ यो ज्वालामुखीमा चाहिँ ट्याक्क यस्तो बवाल हुँदैछ कि ल। छैन छैन माइक यहाँ राख।
हामी ज्वालामुखीमा छौँ होइन। आउनु नानी। ए कस्तो त आहा हो अहिले छ त बाबु
होइन भएन,
छ पहन पर्छ
तपाईँ जान्नु, म घुमाइदिन्छु कि जान्नु।
होइन, पहन पर्छ त्यसले क्याप्चर गरिराखेको,
त्यही त भने, त्यहीलाई मात्रै हान्नु।
त्यसले मात्रै हानिराखेको क्या, त्यसले खतरा नाच्दो रहेछ यसले।
क्या त्यही भएर हो क्या। तपाईँ कहाँ जानुभयो? यसको दुइटाको सिर्जन गरेर पोसेको हान्नु न, सिर्जन भन्नु। उयो दुइटाकै हो, हजुर मात्रै। यो भाइ
नजान्नु न ल। ए दोस्त
यो त म कहाँ थिएँ
लाइट हानिराखेको
हो र, कहाँबाट आएको अनि तिमी त यहाँ?
भर्खर आउँछ खतरा नाच्यो केटाहरू है। गाले
कस्तो लाग्यो? धन्यवाद। फेरि पनि यहाँहरूमा म लाइभ तोरी लिएर अब लाइभ तोरी गाउँछु। लाइभ तोरी सुन्दै हुनुहुन्छ?
दाइ राम्रोसँग बनाउनु न,
राम्रोसँग त यो बत्ती नि आएन
आएकै छैन।
ल धन्यवाद।
क्या,
बनाउनु
यहाँहरूले पनि बाबाले पनि सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दामी आउँछ। किन आउँदैन हेर्न यो होइन, जब उ गरिसकेपछि बल्ल आउँछ क्या।
एकछिन धैर्य गरेर बस्नु होला। चर्चित गायक अर्जुन सापकोटाको गीत पनि सुन्न बाँकी।
उयो कुरामा लगेर बनाउनु न सब।
पक्कै पनि तपाईँहरूले भोटिङ गरिराख्नु भएको छ, तपाईँहरूले आफूलाई मनपर्ने गायकको नाम लिइराख्नु भएको छ। हामी एकछिनमा उहाँलाई बोलाउनेछौँ। अब पनि ढिला नगरिकन।
मूल्यनको होइन, मगर समुदायको होइन, यो प्रोग्राममा मान्छेहरू पनि होइन स्वयं यहाँ अहिले उपस्थित छन् कि होइन।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ है।
अपेक्षा राख्नु भएको हुनाले यो देशको विकास पनि हुनुपर्ने छ। अध्यक्ष बनाउनु भएको छ। उहाँले हरेक क्षेत्रमा गई केन्द्रमा प्रदेशमा गएर समेत ध्वज पुरा गर्ने काम गर्नुहुनेछ र गरिरहनु भएको छ भन्ने किसिमको भनाइ राख्दै म
हामी चाहिँ दाइ र म पनि होइन यस्तो मिठास ताले होइन हामी के अरे आज केटी पठाएर लाने हो क्या हामीले टक्क होइन माघिनी मेलामा होइन लाने हो नि त, हो भन्न
मैदीकोटको मेलामा
तपाईँहरूको इच्छा
हो
खड्का देवीको
आज मकर सङ्क्रान्तिको दिन।
गायक अर्जुन सापकोटाज्यूलाई हामी स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ।
है त। अर्जुन सापकोटा पनि ज्वालामुखीमा होइन आउँदैछ हो।
उहाँलाई जोरदार
ल आउँदै हजुर दिपारी चाहिँ के दाइ, दिपारी चाहिँ के बच्चाहरू
स्वागत गरौँ। खै हल्ला पुगेन है।
ल है त। ल अर्जुन सापकोटा आयो, ल तपाईँ देख्न सक्नुहुन्छ है। ल त्यही हो, यही हो है। ल गाइस अर्जुन सापकोटा चाहिँ हाम्रो ज्वालामुखी गाउँपालिका खडादेवीमा होइन टक्क अर्जुन सापकोटा पनि उपस्थित हुनु भएको छ होइन। तपाईँहरू ल को को आउनु भएको छ होइन यो मेरो युट्युब
आत्मा हौ सधैँ सधैँ साथमा छौ, ए सधैँ साथ।
साथमा छौ, सधैँ साथमा छौ।
यसरी हल्ला सबैले त। झलीको तिम्रो याद अलीको हिमाल भन्दा
म त त्यहीँ बसिरहेको थिएँ अघिसम्म। फेरि
ए आमाको क्यामेरा भेटेन कि?
झलीको तिम्रो। आजको कलाकार तपाईँहरू हो त।
ल भिडियो बनाउनु पर्छ है, यस्तो हुन्छ कि आमाहरूलाई।
रातैभरि निद्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी।
तिमी सपनीमा तिमी
हाम्रो गाउँमा नै छ अरे नि त।
दुःख साटौँला फेरि सुख साटौँला, अब जिन्दगी ए अब जिन्दगी। आशा पनि तिमी आशा पनि।
मैले त सोचेकै थिएन कि यहाँ भेट हुन्छ।
हाँसी हाँसी भइदिए हो त नि, कति साह्रै लजाइस्या हो त नि।
भाइको चिसो हजुर
हजुरलाई जाडो होला।
त्यो पोस्टे भाइहरू कहाँ गयो कि त्यसले जोस्याउँछ कि।
पछौरी
फुल्यो गुराँस, भनौँ कि नभन,
कुरा छ
छेउमा बस्ने साथीले सुन्छ कि एक कान दुई कान मैदानको हुन्छ कि।
पोस्टे कहाँ गएछ त? पोस्टे
कुरा यतै छ यतै।
ए भनौँ कि नभन, ए फलाम बाङ्गो बनायो आरामले, बनकी चरी ए बनकी चरी बागैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै जमायो।
अहिले काट्ने हो हाम्रो भिडियो।
कलाकार रेडियो तिम्रो सबैजना अगाडिको कलाकार सानो भाइ बहिनी ट्र्याक अझै बनाउनु पर्यो। सबले हात हेर न माथि प्लिज सबैले।
कहाँ गयो क्या तिनीहरू?
अर्जुन सापकोटाको चाहिँ होइन यस्तो बवाल प्रस्तुति हुँदैछ है ज्वालामुखीमा चाहिँ यो
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, सबैले यसो आँखा जोड्यो भने सपनीमा तिमी।
अर्जुन सापकोटा भाइको चाहिँ बेजोड प्रस्तुति भइरहेछ है हाम्रो यहाँ चाहिँ। हजुरहरू देख्न सक्नुहुन्छ है बवाल बवाल छ। त्यो रमेशले खोज्या, रमेशले ओ त्यो रमेशले बोल, ओ रमेश ओ रमेश।
मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी देखे मन पारिनौ के रे, बस्यो होला
बिहार